म ठ्याक्कै चन्द्रनिका आइपुगेँ, भिटेनको गाउँ है। भिटेनको गाउँको बजार हो यो। गाईको धेरै कमी भइसकेको रहेछ मेरो त्यहाँनिर। भक्तपुर र चपलमा दुईवटा किल्ला घुम्थेँ मैले होइन। भाइ, यता आँखा हस्पिटल कता छ? कति? त्यही हो।
हाम्रो कुमाएको यस्तै हो।
ल, हात हल्लाएर हाई गरिदेऊ नि त नि। हात हल्लाएर हाई गरिदेऊ नि त नि। गरिदिँदैनौ? लाज लाग्यो? ल बाई। भाइ लजायो। युट्युबमा हालिदिन्छु ल तिम्रो भिडियो। बाई गरिदेऊ नि त नि। ल, हाम्रो भाइले नि बाई गर्यो है त। ल, एकछिन छ, पानी सानी खाएँ, रेस्ट सेस्ट गरेँ। अब म चाहिँ अब नयाँ रोडतर्फतिर लाग्दैछु। अब 70 किलोमिटर छ गौरबाट। अब म पुग्दा बेलुका 7 बज्छ होला सायद। अब मामाको फ्याक्ट्रीमा गएर अब मामालाई भेट गर्छु। अनि आज म यताको मामाकोमा बस्छु है त, नयाँ रोडको मामाको घरमा बस्छु म। ल गाई जस्तै छ। अब यही अघि आएको बाटो यही हो। अब यही बाटोको भिडियो कति बनाउनु, अब बिच बिचमा यसो देखाउँला है त दृश्यहरू है त गाई। ल, अब यतातिर बिहारी गाडी देख्नुको कारण अब हजुरहरूले बुझिहाल्नुभयो होला है, किन हो भनेर। अब यो बोर्डर नजिक नजिक भएको कारणले गर्दाखेरि हो। यो त रोडतिरै बजार लागेको छ, पुरा बजार लागेको। काँक्राभुट्टाको गाडी रहेछ यो, काँक्राभुट्टा।
भिटेनको गाउँमा छु, भिटेनको जिल्लामा। म सिङ्गर भिटेनको जिल्लामा छु है म। ऱ्यापर भिटेन जिल्लामा छु म। अनि रौतहट, चन्द्रनिका, बालकोट, च्याक्का, चन्द्रनिका ऱ्यापर को जिल्लामा छु म। म ठ्याक्कै चन्द्रनिका आइपुगेँ, भिटेनको गाउँ है। अब म यहाँबाट नयाँ रोड लाग्दैछु। अनि यस्तै छ, यस्तै छ। अनि यता मामालाई पनि भेटियो, मिठो गफगाफ पनि गरियो, खाजा पनि खाइयो। अनि त्यस्तो छ। अब म अर्को मामाको घरतर्फ लाग्दैछु। आज म यतातिर बस्छु होइन, यस्तै छ। अनि म चन्द्रनिका बजार, भिटेनको गाउँको बजार हो यो है। भिटेनको ऱ्यापर भिटेनको गाउँ हो यो। बाटो चाहिँ सही बनाएको है। भिटेनको गाउँको बजार हो यो। त्यो होस्, बजार चाहिँ बजार जस्तो बनाएको छ चन्द्रनिका। बाटो यस्तो सफा सिटी प्याक छ है, ठुलो छ, सफा सिटी प्याक ठुलो छ। चन्द्रनिका पनि भन्छ यो ठाउँलाई, चक्कुर पनि भन्छ है। अब म यहाँबाट राइट लाग्दैछु, नयाँ रोडतर्फ लाग्दैछु। ल यहाँबाट राइट लागेको आएको म। यसरी घुमेर चाहिँ जानुपर्छ, यसरी उल्टा हाल्नु हुँदैन होइन। यो चाहिँ चक्कुर भिटेनको गाउँ हो यो पनि है। भिटेनको गाउँ चक्कुर, ऱ्यापर भिटेनको गाउँ चक्कुर। घर चाहिँ कहाँ हो मलाई पनि थाहा छैन है। त्यो भिटेनको एरियातिर छु, ऱ्यापर भिटेन कुन एरियामा छु। अब के भयो भयो कि आज मलाई गाह्रो। म आज लगभग 200 किलोमिटर बाइकमा हिँडेँ है। तर 200 किलोमिटर हिँड्दैमा यत्रो ज्यान दुख्न नपर्ने हो। 200 किलोमिटरमा ज्यान दुख्न थाल्यो मेरो भनेपछि त म त घरको डाइटको धेरै कमी भयो, भार भइसकेको रहेछ मेरो ज्यानमा। डाइट बेल्नुपर्ने रहेछ आज यार है। म त यति छिटै ज्यान दुख्ने थकै लाग्ने हुँदैन अरे क्या मलाई। 200 किलोमिटर नै यति थकै लाग्नु थाल्यो अनि लगभग 200 किलोमिटर नै थकै लाग्नु थाल्यो भने त बहुत गाह्रो भयो त यार। बुढेसकालमा त बिजोग हुन्छ त। यस्तो लक्का जवानमा त यस्तो भयो भने त बुढेसकालमा डुबाउने रहेछ त यार। होइन, अब ज्यानको केयर गर्नुपर्छ, अब डाइट साइट बेल्नुपर्छ गाइस। यस्तै छ। अब त्यो हरियाली छ, जङ्गलको बिचमा रोड, शीतल हावा, हाफ पत्लु, हाफ टी सर्ट, हाफ चप्पलमा छु गाइस है। यस्तो छ। हाफ पत्लु र चप्पलमा दुईवटा दुईवटा किल्ला घुम्थेँ मैले होइन, एउटा बाह्र किल्ला अनि एउटा रौतहट किल्ला। त्यो हो, यस्तै छ।
मेरो सपना चाहिँ के मेची टु महाकाली त्यो राइड गर्न रहर छ कि मलाई, होइन। भने जस्तो भयो भने अब समय मिल्यो भने सबै साथ दिँदै गयो भने राम्रो हुँदै गयो भने चाहिँ म पनि मेची टु महाकालीको चाहिँ सोलो राइड गर्ने प्लानमै छु क्या, होइन। अब त्यो केही समय लाग्न सक्ला, होइन, लागे पनि तर यो पुरा चाहिँ गर्न चाहिँ गर्छु म। अब सबै चिज मिल्दै जानु पऱ्यो नि त, होइन र। सबै चिज मिलेपछि टक्क हान्नुपर्छ। अनि Mechi to Mahakali by AMS र टक्क हान्छु। यस्तो छ गाइस, छ रमाइलो छ। यो अब कालो खोला के के हो है, पुरानो पुरानो घरहरू छ क्या है, त्यहाँ मजा आउँछ कि हेर्नु पनि, सिनै बब्बाल देखिने क्या फेरि जङ्गलमा है, जङ्गलको छेउ वरिपरि पुरानो पुरानो घरहरू छ, हेर्न नि मजा आउने, सिन पनि बबाल लाग्ने देखिने क्या। अझै यो ठाउँबाट नि मेची 315 किलोमिटर छ भनेपछि महाकाली कति किलोमिटर होला सोचौँ त गाई। मेची टु महाकालीको ननस्टप भ्लग बनाउनु पऱ्यो भने मलाई कति दिन लाग्ला? तर जति दिन नै लागोस् क्या, तर पुरा चाहिँ गर्न चाहिँ गर्ने हो, ढिलो चाँडो होला होइन, तर मेरो मेची टु महाकालीको भ्लग चाहिँ म गरेरै छाड्छु। नेपाल नघुमी बाहिर चाहिँ घुम्दिनँ, नेपालको घुम्ने काम ठाउँ सकाएपछि बल्ल बाहिर। त्यो अब बिस्तारै बिस्तारै सकाइन्छ नेपालमै घुमेर होइन, मेन मेन ठाउँ चाहिँ घुमेर सकाइन्छ। अब भित्री भित्री कुना कुना त नसके पनि मेन मेन ठाउँ चाहिँ नेपालमा घुमेर चाहिँ सकाइन्छ है। डाँडा काँडा पनि देखिया छ, सिन्धुलीको बाटो पनि पुग्छ यो बाटो है, जनकपुर पनि पुग्छ यो बाटो, झापा नि पुग्छ, काँकडभिट्टा नि पुग्छ, सब ठाउँ पुग्छ। फेरि यहाँबाट इन्डियाको बोर्डर नि पुग्छ, यही बाटोबाट सिक्किम पनि पुग्छ, दार्जिलिङ नि पुग्छ होइन। यही हो यतातिरको हाइवेबाट जान मिल्ने ठाउँ। मैले चाहिँ मेन मेन ठाउँ भन्दै अब अरू ठाउँ त मलाई पनि खासै थाहा छैन है। अब उतानिर ट्राफिक चेकिङ छ, सायद म पनि चेकिङमा पर्न सक्छु होला। बिहारको गाडी भएर परेको रहेछ, नेपाली गाडीलाई त पर्दैन होला। बागमती खोला आयो, यो चाहिँ बागमती खोला हो गाइस। हाम्रो पशुपतिमा बग्ने बागमती चाहिँ यहाँ आउँछ है। पशुपतिमा बग्ने बागमती चाहिँ यहाँ बग्छ है। अब यहाँबाट अब इन्डिया पुग्छ। यो चाहिँ बागमती खोला हो गाइस। अनि बागमती पुल पनि हो यो। भरत तालहरू पनि यतैतिर छ, तर कता कताबाट छिर्नुपर्छ, त्यो चाहिँ अब भोलि घुमिन्छ है। अब हामी चाहिँ बागमती नगरपालिकाभित्र छिर्यौँ। यो चाहिँ बागमती नगरपालिका हो है गाइस। यस्तो यस्तो छ। अब नयाँ रोड कहाँ हो है, अब यसो हेर्दै गर्नुपर्छ। नयाँ रोड कता हो दाइ? नयाँ रोड
तपाईँले अब यहाँबाट 3-4 मिनटमा
3-4 मिनटमा पुगिन्छ।
अब अर्को चौक नयाँ रोड हो।
हस्।
भाइ यता आँखा हस्पिटल कता छ?
आँखा हस्पिटल अगाडि तल,
कति टाढा?
यहाँबाट तलै जानुपर्छ हल्का।
कति 2-3 मिनट?
अँ, बाइकमा त्यति लाग्छ, सिधै जानु न,
ल ल, रोडमै छ।
रोडमै छ साइडमा।
ए ल, धन्यवाद हो हाम्रो भाइलाई पनि है बाटो देखाइदिएकोमा। भाइ तिमीलाई पनि भ्लगमा मैले हालेँ है, यसो भिडियोमा देख्यौ भने यसो लाइक सब्सक्राइब गर्नु, नयाँ नयाँ छ यसो दाइहरूलाई सपोर्ट गर है भन्दै म चाहिँ आँखा अस्पतालतर्फ लागेँ। यस्तै छ। दाइ आँखा हस्पिटल कता छ यता? हजुर यतैतिर हो, यतै हो, यतै रहेछ है, मैले मोडेँ। सुन्नु न, यता आँखा अस्पताल कहाँनिर छ?
आँखा अस्पताल अगाडि छ, अलि अगाडि।
अलि अगाडि हो? ए हस्। यहाँनिर नवराज थपलियाको ब्लक फ्याक्ट्री छ नि, थाहा छ तपाईँलाई?
थपलिया के आँखा अस्पताल हेरेर जानु, त्यहाँ ब्लकको त छ, यता साइडमा ब्लकको त छ, मैनालीको छ, विवेक मैनालीको।
ए ए हस् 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 हजुर हजुर हस्।
हस्, अगाडि जानु न, त्यहाँनिर त्यो गाडी आएको छ अगाडिको।
आँखा अस्पताल यहाँ रहेछ आँखा हस्पिटल है। यता नवराज थपलियाको ब्लक फ्याक्ट्री कता छ आमा?
सिधै जानु यहाँ चौकमा, यहाँबाट यहाँ तेर्सो बाटो छ, त्यो बाटो सिधै चल्दै जानुहोस्।
हजुर हजुर
अनि आज फेरि अर्को तेर्सो बाटो आउँछ, अनि यतालाई सिधै जानु, ठ्याक्कै भेटाइन्छ।
हजुर। ए हस्, कति टाढा छ यहाँबाट?
यता तेर्सो बाटो दुईवटा बाटो मुनि त हो नि।
ए हस्, म काठमाडौँदेखि आएको, मेरो मामा।
कहाँ तपाईँको घर? अनि उहाँ के पढ्नु तपाईँले? ए हो, ए आफ्नै मामा हो?
हजुर हजुर। मेरो दुईतिरबाट नातेदार पर्छ, एउटा थपलियाबाट नातेदार पर्छ अनि एउटा मैनालीबाट नातेदार पर्छ के।
हजुर मैनाली हो, तपाईँले हो?
म थपलिया हो हजुर। अनि मम्मीको नाताबाट जोड्दा चाहिँ माइना के अरे मामा पऱ्यो, बाबाकोबाट जोड्दाखेरि चाहिँ ठुलो बा कि अङ्कल पर्छ कि, त्यही भएर।
ए हाम्रो कुमारीको यस्तै हो।
ल हस्। यहाँ नेपाल टेलिकम यता। अब नाइटको सिन यस्तै छ, साँझ पऱ्यो, आइपुग्यो है मामाको फ्याक्ट्री। फाइनल्ली फ्याक्ट्रीमा आइपुग्यो है। मामाको रुगा लागिरहेछ। मामा चाहिँ खोइ काम परेर कता निस्किनु भएको छ। अब 10-15 मिनट मामालाई मामाको वेटिङमा बस्नुपर्छ। अनि मामा आउँछन्, अनि त्यसपछि घर लाग्नुपर्छ है। फ्याक्ट्री चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो मामाको फ्याक्ट्री। यहाँ ब्लक स्लक रिङ सिङ सबै बन्छ, यस्तो छ है, यस्तो छ, टाइल साइल सबै बन्छ।
यो चाहिँ टाइल हो है, टाइल छ, टाइल। यतातिर सिमेन्टहरू, टाइल, यतातिर टाइल पानीमा चोपलेर राखेको छ है। यस्तो छ फ्याक्ट्री, यहाँ बन्दैछ सामानहरू, यस्तो यस्तो ब्लकहरू छ है। यो चाहिँ हाम्रो मामाको फ्याक्ट्री हो है। मामाको फ्याक्ट्री भिजिट गरेर देखाइदिँदैछु। हाम्रो मामाको फ्याक्ट्री हो, यसो ब्लक फ्याक्ट्री हो, त्यही भएर यसो मामाको फ्याक्ट्री भिजिट गरेको है। सामान जति चाहिए पनि छ है, जति चाहिए पनि छ यहाँ। यो सामान ब्लक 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 कति कति जति चाहिए पनि छ, जति चाहिए पनि छ है। कतिको गह्रौँ आउँदो रहेछ यो, गह्रौँकै रहेछ यार। 1.5-2 केजी छ यो, 1.5-2 केजी छ। अब यस्तै छ गाइज, यस्तै छ। अब आजको भ्लग चाहिँ यति नै होला जस्तो छ है, किनभने धेरै लामो नै भइसक्यो, अब रात नै परिसक्यो। अब आजको लागि चाहिँ यति नै भन्दै आज चाहिँ टाटा बाई बाई गर्नुपर्ने अवस्था आयो गाइज। ल है त गाइज, भोलि भेटौँला गाइज।